हेलो साथीहरू, आज चाहिँ मैले यस्तो टाउकोमा बाँधेको छु, किन होला भन्ने चाहिँ अब चाहिँ तपाईँले देख्नुहुन्छ है। मौसम चाहिँ गतिलो छैन, दशै लागिसक्यो, तर मौसम चाहिँ हेर्नु कस्तो भइरहेछ, पानी पर्ला जस्तो यस्तो बादल लिएर है, यस्तो मौसम भइरहेछ। आज मैले बान्नुको कारण चाहिँ के हो भनेपछि तपाईँहरूलाई म एकछिनमा देखाउने छु है। आज चाहिँ हाम्रो घर चाहिँ यस्तो छ होइन। आज चाहिँ यो चाहिँ हाम्रो घर हो। आज चाहिँ यसलाई छेप्ने भन्ने कमेरो छेप्ने, सेतो छेप्ने भन्छ, यस्तै सेतो छेप्ने हो। अब हामीले चाहिँ आज सबैमा सेतो छेप्छौँ। अहिले म देखाउँछु कसरी छेप्दो रहेछन् भन्ने। सबैमा छेप्ने हो यो आज चाहिँ मेरो काम यही हो, आज दिउँसभरिको काम। यहाँ सबै यहाँ छेप्ने हो, यता पछाडि पनि यता पनि छेप्ने। हाम्रो बजाइले केही काम होइन गर्ने, यो बस्ने खाने मुख चलाउने मात्र हो हजुरआमाको काम। रिसाउँछिन् अहिले हजुरआमा फेरि। अब म चाहिँ सुरु गरेँ छेप्नलाई। आज यो कमेरो छेप्ने हो यसरी हाम्रोतिर यसतिर कमेरो छेप्छन्, अनि पछि यसमा तल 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 त रातो लाग्छन्, माथि माथि सेतो, रातो र सेतो चाहिँ लाउने गर्छ। आज मेरो काम दिउँसभरिको काम यही हो, यो छेप्नु छ। आज दिउँसभरिको काम यही हो मेरो। यस्तै छेप्छन् हाम्रोतिर, यस्तो गर्ने यस्तो गरेर। अब चुना लाउँछन् बजारतिर, रङ लाउँछन् के अरे, अब गाउँघरतिर यही माटो लगा माटो बना, अनि माटो बनाएर यस्तै छेप्ने। अब गाउँघरतिर त यस्तै हो, बजारतिर अब रङ लाउने कलर लाउने के के लाउने हुन्छ, हाम्रोतिर यस्तै कमेरो छेप्ने माटो छेप्ने, अहिले माटैले रङ्गाउने घरहरू यस्तै हो। अब कस्तो देखिन्छ अहिले, कति राम्रो देखिन्छ म तपाईँहरूलाई लास्टमा देखाउँछु। यस्तै यस्तो गर्ने, उता समाउने अनि यस्तै छेप्ने। ए आज दिउँसभरिको काममै यही हो मेरो। ए के छेप्नु त पर्यो, पहिला सानो छँदा छेपिन्थ्यो, लगभग अब 7 वर्षपछिको दशै हो यो चाहिँ। साथीहरू, अब यो छेप्दा छेप्दा मलाई यहाँ आँखामा परेर, यो सेतो आँखामा परेर म हैरान भएँ। त्यो हैरान हुँदाखेरि चाहिँ अहिले चाहिँ यो कालो चस्मा नलाई भएन। त्यही भएर मैले चाहिँ अब कति मुख धुनु र कति यो आँखामा पर्नु, यस्तो छेप्नु पर्छ, यस्तरी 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 छेप्दाखेरि सब आँखामा आउँछ क्या। त्यही भएर म चाहिँ ल त चाहिँ मेरो आँखामा आएर बस्ने हँ भनेर लाएर मैले पनि यी कालो चस्मा पेनेर आन्दैछु। च्यालेन्ज गरेको थियो नि मसँग, म पनि चस्मा लाएर च्यालेन्ज गर्दैछु। अब यहाँ हेर्नु कसरी पर्दो रहेछ मेरो आँखामा, हेर्छु न म पनि। कालो चस्मा लाउ है माया विशाल बजारको। ओ हजुरआमा, ओ हजुरआमा, चिन्यौ मलाई? चिन्यौ नि? चस्मा एकछिन एकछिन। चस्मा लाएर राम्रो देखौँ ल भनेर के, राम्रो देखिया नि।
साथीहरू, अहिले चाहिँ मैले चस्मा लाएर गरेको छु। मलाई चाहिँ साह्रै अप्ठ्यारो भयो छेप्नको लागि। सब पानीहरू पर्ने अनि माटोहरू पर्ने भयो, धेरै दुई तिनचोटि परिसक्यो होइन, आँखा पनि रातो भइसक्यो। त्यसैले मैले चस्मा लाएर चाहिँ अहिले छेप्दैछु। यति सकेँ है। यो चाहिँ सब छेपिसकेको, अनि यहाँभित्र यता पनि छेपिसकेको छ है, यता पनि छेपिसकेको छु। यसमा चाहिँ कलर लगाउने हो यहाँभित्र हुँदै चाहिँ होइन। अनि त्यसपछि अब मैले चाहिँ यता छेप्दैछु,
पुरा ऊ जस्तो देखेछ र तिमी त।
यता यो पनि छेप्न लागेको छु। गल्ली नै छ क्या रे। यो हजुरआमा चाहिँ गफ मात्र गरेकी छिन्, बसेकी छिन् मसँग होइन।
दुबईको जस्तो सेख खान जस्तो देखेछ भाइ। हुन्छ।
यो मान्छे पनि त्यस्तै हो, पानी मात्र बोक्ने, मलाई दुःख दिने।
ए।
अब यो बाँकी छ है, यो छेपिसकेँ भने मैले सक्छु। यहाँ प्लास्टिक हाल्नुको कारण चाहिँ यहाँ ऊ छ कि ढोकाहरू छ नि त, सब सेतै हुन्छ अनि पुस्नलाई हत्ती हुन्छ, त्यही भएर। अब यता बाँकी छ है, यतातिर यता यता कुनातिर बाँकी छ। अब चाहिँ त्यो चाहिँ छेप्दैछु मैले चाहिँ, यो चाहिँ छेप्दैछु, यो चाहिँ छेप्दैछु। र साथीहरू, म चाहिँ थोरै थोरै बनाएर भिडियोहरू हाल्नेछु, हेर्नुहोला। मेरो च्यानललाई लाइक गर्नुहोला, लाइक यदि सब्सक्राइब गर्नु भएन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला बिचबिचमा है। यदि भुल्नु भएको छैन भने सब्सक्राइब गर्न, राम्रोसँग सब्सक्राइब हेर्नुहोला। ए साथीहरू, उहाँले चाहिँ अहिले मलाई पालो दिँदै हुनुहुन्छ। पालो दिँदै हो, कति राम्रो देखिएको ओहो नि। पाउडर त लाउनै नपर्ने है, अलि पातलो पातलो भयो, अलि बाक्लो बाक्लो छेप्नु पर्ने भयो। ए साथीहरू, आज दिउँसभरिको काम हाम्रो यही हो है। अब उता पनि छेपिसकेका छौँ, अब तपाईँहरूलाई देखाउँछु होइन। यता पनि हामीले छेपिसकेको सबै। अब यसमा चाहिँ रातो माटो लगाउन बाँकी छ। रातो माटो फिनिसिङ गरेपछि म देखाउँछु कस्तो हुन्छ है। आज चाहिँ यस्तो भयो है, हेर्नु त यहाँ कस्तो भएछ, घरहरू सबै सामान लतालिङ्गै भएछ, किनभने यो सेतै सेतै हुन्छ नि त, अनि त्यही भएर ल हेर्नुहोस् यहाँ यस्तो छेपेको। यता चाहिँ कलर लगाउने हो, त्यही भएर यहाँ चाहिँ छेपिएछ नि, यहाँ भित्र हुँदै कलर लगाउने सबै। उहाँले चाहिँ खुब मेहनत गर्नुभएको छ है, एकछिन पालो दिनुभएको छ। म पनि दिउँसभरिबाट यस्तै हो साथी, दिउँसभरिसँग लागेको है, बिहानदेखि लागेको होइन, यति छेपियो। अब भोलि चाहिँ हामीले रातो, भोलि होइन आजै लगाउँछौँ होला सायद, भोलि पनि लगाउँछौँ रातो माटो। अनि कस्तो हुन्छ फिनिसिङ गरिसकेपछि घर कस्तो देखिन्छ म तपाईँहरूलाई देखाउने छु। तपाईँहरूको घरमा पनि होइन चहलपहल निकै भएको होला दसैँको, सबैजनालाई धेरै शुभकामना छ अहिले पनि। यस्तै साथीहरू, दसैँ जे जस्तो भए पनि राम्रोसँग मनाउनुहोस्। म पनि अब 6-7 वर्षपछि बल्ल दसैँ आफ्नो घर परिवारसँग दसैँ मनाउन पाएको छु।
6-7 वर्षसम्म परदेशै परदेश परदेश होइन, दसैँमा आउँ भन्दा पनि मौकै नमिल्ने, मौकै नमिल्ने के परदेशमा त्यही त हो नि, भनेको बेलामा पाइँदैन होइन आउनलाई, त्यस्तै हो। त्यही भएर 7 वर्षपछिको दशैं अहिले घरमा परिवारसँग मनाउँदैछु, खुसी लागेको छ। यही हो साथीहरू, जे जस्तो भए पनि जे छ आफूमा जस्तो छ त्यसैमा खुसी हुन सक्नुपर्छ, सिक्नुपर्छ होइन। त्यसैले साथीहरू तपाईँहरू पनि दशैं जे जस्तो छ त्यसैमा खुसी हुनु, त्यसैमा रमाउनु, त्यसैमा आफ्नो घर परिवारसँग मस्त बस्नुहोस्, खानुहोस् होइन, दशैं राम्रोसँग मनाउनुहोस् साथीहरू, यही नै हो। र साथीहरू मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। लाइक कमेन्ट त अब अल्छी लाग्छ होला त्यो गर्नलाई होइन, नगर्नु होला, तर च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। र सेयर पनि गरिदिनु होला आफ्नो साथीहरूलाई र भन्नु होला च्यानललाई सब्सक्राइब गर्नु भनेर है। र साथीहरू म चाहिँ यो भिडियोलाई कन्टिन्यू गर्नेछु, किनकि यो पुरा भिडियो म देखाउने छु तपाईँहरूलाई, त्यसैले म चाहिँ यो भिडियोलाई कन्टिन्यू गर्नु नै पर्छ। अब यहाँ म रातमाटोहरू लगाउन बाँकी नै छ, सबै फिनिसिङसम्म कस्तो हुन्छ हामीले गरेको काम होइन, यत्रो दुःख गरेको छ छेप्नलाई यति बिहानदेखि होइन। तपाईँहरूलाई पनि यस्तो गरेपछि कस्तो हुन्छ होला भन्ने हुन्छ होला, म तपाईँहरू सबैलाई देखाउँछु कस्तो हुन्छ यो। हेर्नु होला यो भिडियो लास्टसम्म हेर्न नभुल्नु होला है त साथीहरू। अहिले म चाहिँ भिडियो कन्टिन्यू गर्नेछु, एकछिन म काम पनि गर्नुपर्छ है, मोबाइलमा त साथीहरू हुँदैन, त्यसले म एकछिन काम गर्छु र भिडियो कन्टिन्यू गर्नेछु। हेर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त।